Right now. बनाऊ बनाऊ।
अलख निरञ्जन बम बम भोले। बनाउन क्या गाह्रो हुन्छ क्या हैन, जे कुरा नि बनाउन क्या, बनाउनलाई चाहिँ हैन, निर्माण गर्न हैन, सृष्टि गर्न धेरै गाह्रो छ नि जे गर्न नि हैन। अनि ब्रह्माण्डै सृष्टि गर्न नि शिवलाई कति गाह्रो भयो हैन। अब शिवको लागि त ऊ नै होला, हाम्रो लागि सोच्दा चाहिँ एकदम गाह्रो, ब्रह्मा विष्णु के के बनाउनु पर्यो, सबै इनर्जीहरू सबै शक्तिहरू बनाएर बनाउनु पर्यो सृष्टि गर्न हैन। सङ्घार गर्न नि सजिलो छ क्या, सङ्घार महादेव हैन, एकैचोटि भस्म हान्थ्यो हैन, ड्याम अस्त्र हान्थ्यो, ड्याम एकैचोटि सङ्घार भयो हैन, सङ्घार आयो, सङ्घार हुनसक्छ अन्त्य हैन, सृष्टि तहस नहस हुनसक्छ। त्यही हो। अनि त्यसको उदाहरण चाहिँ कुरा गर्न खोजेको चाहिँ त्यही, बनाउन एकदम गाह्रो हुन्छ, बिगार्न एकदम सजिलो हुन्छ हैन। हैन, जन्माउनलाई जन्मिने जन्म र मृत्युमा कुरा गरौँ न हैन, एक्जाम्पलको लागि त जति थपिने एक्जाम्पल त जति पनि बन्छ हैन। जन्माउन 9-9 महिनाको राखेर त्योभन्दा अगाडिको प्रोसेसमा नजाउँ हैन, त्योभन्दा अगाडि कुरा नि प्रेम हुनु पर्यो, प्रेम भएर के के भएर अनि एउटा सृष्टि जन्मिने हो नि त, प्रेम भएर विवाह कुरै छोडिदिउँ हैन, शारीरिक प्रेमबाट सम्बन्ध भएपछि अनि त्यो बच्चाले आमाको पेटमा भित्रको प्रोसेस छुट्टै छ हैन, 9-9 महिना राखेर जन्म आउनुपर्छ हैन, एउटा बच्चा जन्माउनु पनि कति गाह्रो छ हैन। अब त्यो मर्न मार्न कति सजिलो छ हैन, क्याच गच्चीले हान्दियो मारिदियो फालिदियो जे गरे नि मऱ्यो क्या। त्यही भएर जे कुरा नि हैन, जे कुरा नि आफूले बनाएको कुराहरूलाई सङ्घालौँ हैन, सुरक्षा दिउँ, त्यसको मूल्य बुझौँ हैन, आफूसँग भएको कुराको मूल्य बुझौँ, मूल्य मान्यता हैन। अनि आफूसँग अहिलेसम्म भएको कुराहरू पनि बनाउन धेरै गाह्रो हुन्छ क्या। आफू बाँचेदेखि त्यो त्यही त जन्मेको, हामी किन जन्मे, त्यस्तरी जन्मे हामी हैन, त्यस्तरी जन्मेर यहाँसम्म आउनु भने त जीवन त एकदम अमूल्य छ, बहुमूल्य छ हैन, एकदम शिवको उपहार यो त हैन, यत्रो सृष्टि देख्न पाए हैन। यो चेतनामा आए पनि, मानव चेतनामा आए पनि यो स्वर्ग त स्वर्ग छ नि हैन। अनि त्यही त, अनि यस्तो यहाँसम्म आएको कुराहरू त्यसै खेर फालिदिन्छन् हैन। अनि संयमता अपनाऊ हैन, बुझौँ, त्यो धेरै गाह्रो हुन्छ बनाउन। तपाईँ यहाँसम्म हुनुहुन्छ, सुनि पुग्नु भएको कुरा भनेकै बवाल कठिन भएर पुगेको हो क्या, एकदम सुन्दर एकदम राम्रो छ, त्यो सत्य हो हैन। त्यसलाई खेर नफालौँ भन्न खोजेको हो मैले हैन। जीवन पनि त्यस्तै हो। तपाईँले अहिले कसैले हेरिरहनु भएको सुनिरहनु भएको छ भनेदेखि तपाईँ यहाँसम्म जहाँ हुनुहुन्छ, अहिले स्थितिमा हुनुहुन्छ, त्यसको भूत हेऱ्यो भने धेरै सङ्घर्ष छ क्या। पछाडि फर्केर हेर्नुभयो भने तपाईँ यहाँसम्म बन्नलाई नि धेरै गाह्रोले कठिन कुराले आएर बन्नुभएको हो। त्यही भएर खेर नफालौँ समय हैन, आफूलाई मनन गरौँ हैन, चिन्तन गरौँ हैन, बुझौँ। अनि त्यो भएर मान्छेहरू चाँडै सुसाइड हुन्छन्, डिप्रेसनमा जान्छन् हैन, नराम्रो कुराहरूलाई लिइहाल्छन् हैन। त्यस्तो नहोस् भन्नु खोजेको मैले चाहिँ। त्यही भएर बिग्रिन गाह्रो छैन क्या, बिग्रिन धेरै सजिलो छ, एकदम सजिलो छ बिग्रिन, सपार्नु मात्रै एकदम गाह्रो छ हैन। त्यही नै हो, बनाउन जे पनि भत्काउन, घर पनि हेर्नु बनाउन कति गाह्रो छ, बनायो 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 हैन, भत्काउन डोजरले ड्याममा हानिदियो, बम हानिदियो, ड्याममा हानिदियो, बिग्रियो। पृथ्वी पनि न्युक्लियर, कति न्युक्लियर माथिबाट हानिदियो भने गयो, ड्याम डुम जान्छ हैन। पृथ्वी बन्न कम गाह्रो छ होला त, सोच्दै हेर्नु त, सोच्नु त कसरी बन्यो होला। त्यही नै हो है। त्यही भएर नै बनाउन चाहिँ एकदम गाह्रो हुन्छ, बिगार्न एकदम सजिलो हुन्छ बिग्रिन। नकारात्मक कुरा र सकारात्मक कुरामा जोडेँ है मैले। त्यही भएर ज्ञानहरू लिन हैन, ज्ञान पाउनलाई हैन गर्नलाई धेरै गाह्रो हुन्छ, अनि नकारात्मक कुराहरू ल्याउनलाई धेरै सजिलो हुन्छ। नकारात्मक कुराहरू त्यसै नै खेलिरहेको हुन्छ वरिपरि, झन् यो त कलियुग, घोर कलियुग हो है। नकारात्मक कुराहरू त मन मस्तिष्कमा त्यसै खेलिरहेको हुन्छ, त्यसलाई कन्ट्रोल गर्नु, त्यसलाई अभ्यास गर्न सक्नु, नकारात्मक कुरालाई फालिरहने, नयाँ कुरा चेतन सकारात्मक कुराहरूलाई जोडिरहनु नै योग हो हैन। योग ध्यान हैन, नकारात्मक कुराहरूलाई फिल्टर गर्नु हैन, विचारहरूलाई त्यागेर ऊ जन्माउनु, सकारात्मक कुराहरू जन्माउनु पनि गाह्रो हुन्छ क्या हैन। नकारात्मक कुराहरू आउनु एकदम सजिलो हुन्छ, तपाईँलाई रिस एकैछिन आउँछ, लोभ एकैछिन आउँछ, क्रोध एकैछिन आउँछ हैन, तर खुसी शान्ति हैन, आनन्दी हैन आउनु धेरै गाह्रो हुन्छ नि हैन। त्यस्तै हो।
धेरै गाह्रो पनि छैन है। फेरि आनन्दले सास फेर्ने होइन, सत्यमा मात्रै सोचेर टक्क शिवको परमेश्वरलाई कनेक्ट, आफ्नो मन सबैलाई बसमा संयम राखेर भयो भने आउनु सजिलो छ। त्यही पनि अझ त्योभन्दा पनि अटोमेटिकै यो कलियुग हो नि त होइन, नकारात्मक कुराहरू चाहिँ त्यसै नै खेलिरहेको हुन्छन् क्या। धेरै नकारात्मक कुराहरू नै छन् नि त यो संसारमा अहिले, धरती लोकमा, यो मृत्यु लोकमा। त्यही भएर पनि भन्न खोजेको है, सत्य रहौँ, त्यही हो। राम्रो हुन गाह्रो छ, नराम्रो हुन एकदम सजिलो छ। त्यही भएर जोग्यौँ। जय भैरवाय नमः। भैरव हनुमानले जोगाउनुहुन्छ। भैरव हनुमान शिवका अवतारहरूलाई, शिव शक्तिलाई।
प्रेम बाबा, प्रेम बाबा, जय महादेवा। बनाऊ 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 right now.